Wow, Korean chow chow. Wow, Korean chow chow.
Wow, चाउ चाउ रे अझ। यो बेला चाहिँ खानुहुन्न भन्ने चाहिँ मेरो भनाइ, अनि फेरि यही बेला खानुपर्छ भन्ने चाहिँ उनको भनाइ। त्यही बिचमा चाहिँ हाम्रो एकदम द्वन्द्व भइरहेको थियो कि धेरै दिन भएको थियो कि करेन्ट चाउचाउ खान मन लाग्छ भनेर, अनि मैले चाहिँ रिसाइरहेको थिएँ कि खानुहुन्न भनेर। आज चाहिँ सरप्राइज दिँदैछु, हेरौँ कस्तो आउँछ रियाक्सन है त। म आँखा टोकिदिन्छु है, यो सरप्राइज छ कि हिँड ठोकियोला नि फेरि, हिँड
किन के सरप्राइज हो? उठो जानु कि यहाँ कपाल कोर्नु छ।
हिँड के हिँड एकछिन। मोहना अग्लो देखिन्छ निकाल्छ, मोहना अग्लो छिन्ने बिस्तारै दे.
यहाँ दिले
ए ल, सही बाटो गइरहेछौ घरभित्र।
कहाँ
दे ल एकछिन के चिम गर है, सत्यानाश साँच्चै चिम गर्नु हो भने त फेरि पाप लाग्छ नि।
गरेको छु के साँच्चै के गरेको छु के?
चिम गरेछौ नि, आकाशमा तारा देखाएको छौ नि अहिले,
आकाशमा तारा देखाएको छौ नि अहिले।
तारा रिङ्गा छ नि, अँध्यारो छ नि, दिउँसे दिउँसे रात त परे होइन। ल खाऊ। के हो?
Wow, Korean chow chow. Wow, Korean chow chow.
निलो क्या निलो छिटो खाऊ। अस्तिदेखि के अरे खान मन लाग्छ भने होइन र,
अस्ति खान्छु भने त रिसाउनु भएको थियो त फेरि।
त्यो सधैँ रिसाउने भन्ने हुन्छ र।
कहाँबाट मन पलायो?
यस्तो हो कि यो बेला चाहिँ चुक्लो पिरो चाहिँ खान मन लाग्छ होइन, तर यो बाहिरको जङ्क फुडले चाहिँ असर गर्छ भनेर चाहिँ म रिसाइरहेको थिएँ। अनि के भयो भनेपछि सधैँ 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 भनिराख्ने, सधैँ भनिराख्ने, खान मन लाग्छ भनिराख्ने, अनि ठिकै छ आज चाहिँ
खुवाऊँ भनेर होला।
खुवाऊँ भनेर हो।
ए मलाई चाहिँ एकदम, मलाई मात्रै होइन सबैलाई, सबैको फेभरेट हो यो करेन्ट चाउचाउ चाहिँ।
मलाई खान लाग्यो।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। म चाहिँ श्याम कुमारी डागी आज आइसकेँ अनि यता हुनुहुन्छ
मेरो बुढो, मेरो बुढो सधैँ मेरो बुढो हुन्थ्यो त अनि।
मेरो बुढा दिल। अनि साथीहरू हामी चाहिँ एकदम सन्चै आरामै छौँ अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको यो भिडियो स्टार्ट गर्दैछौँ। अनि मेरो अगाडि के छ भने यहाँ हजुरहरूलाई देखाउँछु ल, करेन्ट चाउचाउ। मेरो बुढाले चाहिँ मलाई अलि हिजो अस्ति नै मैले चाउचाउ खान मन लाग्छ, अब त बच्चा भइसकेपछि त खान मिल्दैन नि त, अमिलो पिरो होइन हरेक कुरा खान मिल्दैन, बच्चालाई असर गर्छ नि त।
चुक्लो
अनि अब चाहिँ टाइम आयो, म करेन्ट चाउचाउ खान मन लाग्छ भनेर मेरो बुढो रिसाउनु भएको थियो होइन। अनि मलाई चाहिँ कति मन दुखेको थियो यो बेला चाहिँ साह्रै मन दुख्दो होइन। अनि आज चाहिँ मेरो बुढाले
रेडी बनाएको छु।
आफै आफै चाहिँ हो नि त यो बेला खान मन लागेको होला भनेर चाहिँ सरप्राइज दिनुभएको रहेछ।
फेरि यस्तो हो कि अब मलाई सधैँ होइन, सधैँ त नभनौँ, प्रायः जस्तो चाहिँ ठ्याक्कै नास्ता खाने टाइममा चाहिँ आज चाहिँ करेन्ट चाउचाउ खानु पायो भने थियो, करेन्ट चाउचाउ कस्तो याद आइरहेछ भनिरहने क्या होइन। अनि कति याद आएको होला, कति माया लागेको होला, मायाको तिर्सना मेटाइदियो भनेर चाहिँ आज यसो लिएर आएको छु। मलाई खास खान नदिएको भन्ने चाहिँ अब किन होला भन्ने पनि लाग्यो होला होइन। यो बेला चाहिँ खानुहुन्न भन्ने चाहिँ मेरो भनाइ, अनि फेरि यही बेला खानुपर्छ भन्ने चाहिँ उनको भनाइ। त्यही बिचमा चाहिँ हाम्रो एकदम द्वन्द्व भइरहेको थियो कि, एकदम द्वन्द्व भइरहेको थियो कि, त्यही भएर चाहिँ खान चाहिँ दिएको थिएन। अनि आज चाहिँ टक्क लिएर चाहिँ अलिकति अगाडि चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन, यसो सरप्राइज जस्तो जस्तो पनि दिएको। वाउ वाउ चाउ चाउ रे अझ।
यो चाहिँ मलाई मात्रै होइन हजुरहरूलाई पनि असाध्यै मनपर्छ। मैले फेसबुकमा देखिरहन्छु कि सबैको फेभरेट भनेको करेन्ट चाउचाउ हो। न्युज पनि आएको थियो करेन्ट चाउचाउ नखाने भन्ने त, तर मनले मान्दैन। अनि सँगै यो करेन्ट चाउचाउको सुप कसलाई मनपर्छ भन्नु त, मेरो बुढाले सुप पनि बनाइदिनु भएको रहेछ। साह्रै मिठो हुने यो करेन्ट चाउचाउ।
अनि पछि त खानु मिल्दैन होइन।
बच्चा जन्मिसकेपछि त कहाँ खान मिल्छ त, अब केही महिनासम्म त अमिलो पिरो केही पनि खान मिल्दैन नि त, बच्चालाई असर गर्छ।
सही हो त्यो त।
अहिले नै खाइदिएको साथीहरू।
अनि त्यही भएर यो चाहिँ लास्ट हो, लास्ट चाउचाउ खाएको होइन।
अब केही महिनासम्म त लास्ट करेन्ट चाउचाउ। अनि यता आइज,
किन
यहाँनिर मेरो छोरी र बहिनीले पनि खाइराखेका छन् करेन्ट चाउचाउ।
हाम्रो छोरी चाहिँ गीत गाइरहन्छ, तपाईँ सुनिरहनु भएको छ होला पक्कै।
यसो इन्ट्री गराऊँ भनेको सुप खानुहुन्छ?
खाऊ
खानुहोस् त,
खाऊ खाऊ,
आज मेरै रहेछ त मुखभरि।
मेरो रहेछ दिन भन न।
म फेरि अमिलो पिरो चाहिँ अलिकति खान्छु, मेरो बुढा चाहिँ पिरो पटक्कै नखाने बानी होइन। आज कहाँबाट गइरह त्यो चाउचाउ सकिन्छ कि?
मैले यसमा त कम हालेको, यति अरू सब फालेको कहाँ।
मैले फेरि सबै राख्ने हो, खाने हो। करेन्ट चाउचाउ भन्ने बित्तिकै त अलिक पिरो खानु पऱ्यो नि त। चाउचाउ खानु नखानु त्यो छोटो सोचिहाल्नु।
कति पिरो।
तपाईँ डेली करेन्ट चाउचाउ खान्छ उनीहरूले रिसाउनु मान्छे आज कसरी मन पग्ल्यो भन्नु न।
जङ्क फुड खानुहुन्न भन्ने चाहिँ मेरो भनाइ हो। अनि चुक्लो तिमीले भन्छ चुक्लो पिरो खानु मन लाग्छ, म फेरि नखाऊ भन्छु होइन, बिगार गर्छ भन्छु। अनि ठिकै छ।
तर आज कसरी मन पग्ल्यो, कसरी माया लाग्यो मेरो।
माया त उही बेला लाग्यो र अहिले सोध्छौ।
यस्तो मलाई पनि यस्तो बेला खानु हुँदैन भन्ने कुरा थाहा छ, तर पनि अब घर घरती खाना मन लाग्छ साथीहरू, के गर्नु।
मिठो हुँदैछ र नि।
खाइसकेर हेर पुरै लिपस्टिक लगाएको जस्तो भयो तपाईँको ओठ।
खै पानी। भन नि त नि, भन नि त नि।
ल साथीहरू, मेरो बुढोले बनाएको करेन्ट चाउचाउ पनि खाएर पनि सकिसक्यो, एकदमै मिठो भयो। सायदै अन्तिम करेन्ट चाउचाउ खाएको यही होला केही महिनासम्म होइन,
एक वर्ष।
एक वर्षसम्म लगभग बच्चा एक वर्ष नहुन्जेलसम्म चाहिँ अब हरेक कुरा खान मिल्दैन नि त, अनि यही होला। आज यो भिडियो चाहिँ मेरो बुढाले सरप्राइज दिन खोज्नु भएको रहेछ। अनि हजुरहरूले पनि हिजो अस्तिको भिडियो धेरै माया गरिदिनु भएको छ। अनि हामीले अब यस्तो अवस्था छ, हरेकको भिडियोहरू चाहिँ हामीले राख्न पाउँदैनौँ के कसो,
हो हो।
तर पनि हजुरहरूसँग चाहिँ हामीले थोरै मात्रामा पनि हजुरहरूसँग चाहिँ आम भनेर चाहिँ हामीले प्रयास गरेको छौँ। आशा छ हजुरहरूले हाम्रो भिडियो आजको भिडियो पनि मन पराइदिनु हुनेछ। त्यही हो
I hope तपाईँहरू सबैजनाले चाहिँ मन पराइदिनु हुनेछ।
साथीहरू, आजको हाम्रो यो मेरो बुढाले बनाइदिएको करेन्ट चाउचाउ चाहिँ खाएर मैले सकाइसकेँ, एकदमै मिठो भयो।
मैले पनि सकेँ।
यता चाहिँ हामीले खाइसक्यो, आजको नास्ता पनि भयो। अनि खाना मन लागेको थियो, खाने त्यो तिर्खा मेटे जस्तै मेटियो होइन। मैले चाहिँ हिजो अस्तिबाटै खाना मन लागिरहेको थियो करेन्ट चाउचाउ, खाऊँ न भनेको बुढा रिसाउनु भयो होइन। मलाई त यस्तो रिस उठेको थियो, मन दुखेको थियो, तर आज चाहिँ ल्याइदिनु भएर चाहिँ धेरै धेरै धन्यवाद। त्यही हो साथीहरू, आजको भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट बाई बाई।
लाइक, कमेन्ट।
अब भोलिको भिडियोमा हामी आउँछौँ।
भोलि फेरि आउँछ है त।